सम्म चाहिँ बनाएँ, सुकेर सबै यस्तो भइसक्यो। गई बाँच्यो। हेलो साथीहरू, good morning everyone, it's me Rabita Rai. हजुरहरूको सामु आज पनि न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ म चाहिँ बिहान बिहानै घाँस काट्न जाँदैछु साथीहरू। डोको पनि यता छ। अब यहाँ मकैबारीमा घाँस काट्नुपर्ने छ कोदो रोप्नुको लागि, त्यही भएर म चाहिँ घाँस काट्नु जाँदैछु साथीहरू। यता चाहिँ हामीले चाहिँ कोदोहरू पनि रोपेको छौँ, तर पछौटे बिउ पनि छ, त्यही भएर त्यो पछौटे बिउ रोप्नुको लागि ठाउँ बनाउनुको लागि म चाहिँ घाँस काट्न जाँदैछु। अगौटे कोदोहरू चाहिँ रोपेर नि यस्तो भइसकेको छ। आधी चाहिँ रोपेको छौँ, आधी चाहिँ फेरि यता त्यत्तिकै छ, यो पछौटे रोप्नु भनेर। अनि यता चाहिँ म घाँस काट्नुपर्ने। यो मकैको ढोर चाहिँ मकै चाहिँ सबै भाँचिसकेको छ, यो मकैको ढोर पनि निकाल्नु बाँकी छ। त्यसपछि अब म घाँस काट्दै ढोर निकाल्दै गर्नुपर्ने। आज चाहिँ म चाहिँ अब बिहान बिहानै घाँस काट्दैछु यता साथीहरू। अब घाँस काटिवरी ठाउँ बनाएर कोदो रोप्ने ठाउँ बनाउनु पर्ने, त्यही भएर साथीहरू अब चाहिँ मैले चाहिँ घाँस पनि काटेँ। अब सबै चाहिँ ठाउँ बनाइसकेको छुइनँ, ऊ परसम्म चाहिँ बनाएँ। अनि यो ढिलो र ढिलो हुन्छ नि ढोर निकाल्दै ठाउँ बनाउँदै, अनि त्यही भएर अब म चाहिँ घरतिर हिँडेँ। मेरो भारी चाहिँ यता छ है, यता छ। अनि अब चाहिँ कोदो रोप्नुको लागि ठाउँ अलिअलि बनाइसकेको, अब त्यही भएर पुग्ने जति चाहिँ बनाइसकेको। अब बिस्तारै घाँस काट्दै फेरि पुगेन भने बनाउनु पर्ने। अब चाहिँ म चाहिँ घरतिर हिँडेँ। मेरो स्वर चाहिँ मार्गी लागिरहेछ, नाखेन नाखे भइरहेछ, उस्तै त नाखेन नाखे स्वर छ मेरो। यो मकै सुकेर सबै ढोर चाहिँ काट्नु बाँकी नै छ। यस्तो छ है साथीहरू गाउँघरमा मेरो भारी। म चाहिँ आज चाहिँ यता पानी लाउँदैछु फुलहुँदी। फुलहरू चाहिँ सबै सुकिसकेछ, त्यही भएर मैले चाहिँ फुलहुँदी पानी लगाइदिँदैछु। यो फुल चाहिँ अलिक निकै नै घाम लागिरहेछ यसमारी, त्यही भएर सुकिगएछ। अनि यता हुँदै हाम्रो फुल चाहिँ यस्तो छ। त्यही भएर मैले चाहिँ अहिले चाहिँ पानी लगाइदिँदैछु। बोतल चाहिँ यहाँ छ, बोतलबाट लगाइदिँदैछु पानीहरू। यो सबै सुकिसकेछ फुलै, अनि त्यही भएर घाम यस्तो साह्रो लागिरहेछ। 2-3 दिन भयो अस्ति हुँदै चाहिँ पानी परेको परेको भए, अचेल चाहिँ फेरि घाम लागेको लागेको भएर यस्तो भइरहेछ। त्यता चाहिँ मकैहरू सुकाइराख्नु भएको छ मम्मीले, यता चाहिँ मैले फुलहुँदी पानी लगाइदिँदैछु। हाम्रो फुल चाहिँ यस्तो छ है साथीहरू। हाम्रो फुलहरू चाहिँ घाम लागेकोले सबै सुकिएर यस्तो भइसक्यो, सुकेर सबै यस्तो भइसक्यो। अनि त्यही भएर मैले चाहिँ पानी लगाइदिँदैछु अहिले चाहिँ। यो फुल चाहिँ कारै कारा हुन्छ, तर यो ठुलो हुन्छ, तर यो फुल कुन फुल हो मलाई नै थाहा छैन है। घाम लागेको चाहिँ 2-3 दिन पनि भएको छैन, फुल चाहिँ सुकेर यस्तो भइसकेको छ। त्यही भएर मैले चाहिँ अब पानी लगाइदिएँ। यो चाहिँ भाले फुल हो। योहरू चाहिँ कस्तो अल्गो अल्गो भएर अरू चाहिँ होचो होचो छ। योहरू चाहिँ यो चाहिँ दुई झ्याङ छ। योहरू चाहिँ अल्गो अल्गो भयो र पनि मजाले फुलिरहेछ। यो पनि राम्रो भइरहेछ। योहरू यता साथीहरू, यो फुल चाहिँ मैले सानो बिरुवा लिएर रोपिदिएको, अहिले चाहिँ यत्रो भइरहेछ। अनि यसको पनि बिरुवा सानो थियो र यहाँ सारिदिएको छु। यो अलिक ठुलो भएपछि अलिक ठुलो गमलामा रोप्नुपर्ने।
यहाँको चाहिँ अस्ति कुखुराले खाइदिइगयो। योहरू चाहिँ अब यो फुलहरू चाहिँ सबै सुकिगएछ। एक दुई दिन भएको थियो घाम लागेको, पानी लगाइदिएको थिइनँ, त्यही भएर सबैभन्दा यो पनि राम्रो थियो, सुकेर यस्तो भइगएछ। अनि यो पनि यो मजाले फुल्छ यो फुल। अनि यहाँ पनि सुकिगएछ। अनि योहरू चाहिँ सबै मैले चाहिँ पछि अब यो सानो सानो बिरुवा सारौँ, अनि त्यसपछि चाहिँ अब यो अलिक ठुलो हुर्केपछि चाहिँ गमलामा रोप्दा छिटो सर्छ, राम्रो पनि हुन्छ। त्यही भएर मैले चाहिँ योहरू चाहिँ बिरुवाहरू सारिराखेको। यो चाहिँ हाम्रो स्ट्रबेरी थियो, के भएर यस्तो लाई लागेर मरिगएछ। यस्तो भयो हाम्रो स्ट्रबेरी। हाम्रो निलकरा चाहिँ यस्तो भइरहेछ साथीहरू। अहिले चाहिँ यति बेला चाहिँ हरियो भइरहेछ, पछि फेरि सुकिजान्छ, पानी नलगाइदिई हुँदै हुँदैन। अहिले चाहिँ राम्रो भइरहेछ। साथीहरू, आज चाहिँ साह्रै साह्रो घाम लाग्यो, कस्तो साह्रो घाम लागिरहेछ। अनि हाम्रो फुलहरू पनि सबै सुकिसक्यो। यो त यी यस्तो भएर यी यस्तो भयो, यो सुक्यो मऱ्यो। अब अरू चाहिँ राम्रै छ, यस्तो राम्रो भइरहेछ हाम्रो घरको फुल। अनि यो चाहिँ के भएर यो चाहिँ सुकिगयो, यस्तो भयो। यो बोटै के किराले खाइदियो कि के भयो। अनि यताको पनि योहरू पनि सुक्यो, यो पनि राम्रो भइरहेछ यो। अनि यता पनि छ है, यता चाहिँ यो खोइ के भन्ने फुल छ। आज चाहिँ दिनै कस्तो राम्रो भइरहेछ, यस्तो छ्याङछुङ, कम्तै मजाले घाम लागेको छैन। साथीहरू, आज चाहिँ म चाहिँ बिउ काट्नु जाँदैछु। पछौटे बिउ छ रोप्नुको लागि, कोदोको बिउ, त्यही भएर काट्नुलाई आएको। आज चाहिँ घाम यस्तो लागिरहेछ कि यस्तो भइरहेछ दिनै। मैले चाहिँ अनि यहाँ छाता बोकिरहेछु बस्नुको लागि पिरा, छाता ओढ्नुको लागि यहाँ घोचा पनि बोकेर आइरहेछु। अब चाहिँ म चाहिँ बिउ काट्नुपर्ने, साह्रै घाम लाग्यो। अब म चाहिँ यही बिउ काट्नुपर्ने। यस्तो छ, यो पछौटे बिउ हो यो चाहिँ। आज चाहिँ साथीहरू साह्रै घाम लाग्यो, त्यही भएर अब कोदोको बिउ काट्दा काट्दै घाममा काट्नु नसकेर घरमा आएको। अब चाहिँ काँक्रा खानु लागेको। काँक्रा है साथीहरू, यो चाहिँ यहाँ चाहिँ नुन खोर्सानी छ। अनि यहाँ खानुको लागि यहाँ लगाइरहेको छु मैले चाहिँ काँक्रामा नुन खोर्सानी। अनि यहाँ चाहिँ म चाहिँ काँक्रा खाने, साह्रो घाम लागिरहेछ नि त आज, बिहानदेखिकै थोरै घाम लागेको छैन, यस्तो भइरहेछ दिन। अनि कोदोको बिउ काट्दा काट्दै अब काट्नै नसकिने पऱ्यो घामले, त्यही भएर घर आएको। साथीहरू, अब चाहिँ म चाहिँ फेरि सुँगुरलाई पत्कर लगाइदिनु भनेर यहाँ डोको लिएर म चाहिँ आइसकेँ। यहाँ पत्कर चाहिँ हामीले चाहिँ उमाई हिउँदामै सोरेर राखेको छौँ, त्यही भएर अचेल यो बर्खाको लागि भनेर जहिले पनि सोरेरै राख्छौँ। यति बेला चाहिँ अब पानीहरू पर्छ ओर्छ, सोटरहरू काट्नु पनि झरीमा साह्रो उ हुन्छ नि त, अप्ठ्यारो हुन्छ। त्यही भएर पत्कर सोरिराख्यो भने चाहिँ अब पानी पर्दा पनि ओभानोमै हुन्छ, लगो लगाइदियो सजिलो हुन्छ। त्यही भएर अब यहाँ पत्कर सोरेर राखेको छु साथीहरू। अब चाहिँ म चाहिँ सुँगुरलाई लगाइदिनु पर्ने, सुँगुरको खोर अलिक हिलो हिलो भइरहेछ, त्यही भएर अब चाहिँ म चाहिँ यो पत्कर चाहिँ लगेर सुँगुरलाई लगाइदिनु भनेर म चाहिँ अब पत्कर उगार्दैछु। ओभानोमा राखेकोले झुरुम झुरुम भइरहेछ, यो भिजेको छैन नि त, यी बर्खामा राखेको छौँ, त्यही भएर धुलै उड्ने रहेछ। यस्तो त मार्गीले भेटिरहेछ।
अनि त्यही भएर अब चाहिँ सुँगुरलाई लगाइदिनु पर्ने यो सोतार। त्यही भएर अब चाहिँ निकै छ सोतार पनि। अनि यो सोतार चाहिँ यो बर्खेबाट निकाल्दै जानु भनेको, त्यही भएर म चाहिँ अब सुँगुरलाई लगाइदिनुको लागि सोतार चाहिँ यहाँ रेडी बनाउँदैछु। यता चाहिँ गोरुहरू छ, यता चाहिँ आधी गोरु आधीमा सोतार राखेको छौँ। अनि चाहिँ मैले चाहिँ पत्कर पनि भारी लगाएर ल्याइसकेँ, अब सुँगुरलाई लगाइदिनु पर्ने। यो चाहिँ पत्कर चाहिँ खाँदिँदै खाँदैन, त्यो ओभानोमा राखेकोले ओसिएको छैन नि त, झुरुम झुरुमै छ, त्यही भएर ओभानो भएर त्यही भएर खाँदिँदै खाँदैन। अब एक दुई टोको लगाइदिनु पर्ने। अनि हाम्रो सुँगुरको खोर चाहिँ यस्तो हिलो हिलो भइरहेछ, पत्कर लगाइदिएको छैन, त्यही भएर अब लगाइदिनु पर्ने। त्यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रो त्यहाँ घाम यस्तो साह्रो लागिरहेछ। यी काँक्राको बोट सब सुकेर यस्तो भइरहेछ, बिचरा यता फल्दैछ, यस्तो भयो बोटो। घाम कम्तै साह्रो लागेको छैन, बेलुका बेलुका चाहिँ अलिक हुन्छ। मेल चाहिँ कम्तै फलेको छैन। यहाँ हेर्नु न, यी पोकै पोका फलिरहेछ, यस्तो साह्रो पोकै पोका फलिरहेछ। त्यही भएर अहिले त हाँगै भाँच्यो, अल्गो छ कि मेलको रुख पनि, त्यही भएर फेरि यस्तो साह्रो पोकै पोका फलिरहेछ, त्यही भएर होला। यतापट्टिको चाहिँ अहिले माथिको हाँगा त्यहाँ भाँचिगयो हाम्रो। चाहिँ मैले चाहिँ सुँगुरलाई पनि सोतार लगाइदिइसकेँ। डोको चाहिँ यहाँ छ, सबै यो हिलो हिलो भइरहेको थियो, अनि त्यही भएर सोतार पनि लगाइदिइसकेँ। अब चाहिँ अब हाम्रो सुँगुर पनि यस्तो सोतारमा सुत्ने पऱ्यो है। यो के अरे सोतार नभएर उ गरिदिरहेको थियो, हिलो हिलो भइरहेको थियो। अहिले त सोतार लगाइदिएकोले अब मजाले सुत्ने पऱ्यो यो। पहिले सानोमा त कति मजाले यो बनाउँदा मान्थ्यो, अचेल त निकै भएन बनाइदिएको, त्यही भएर होला। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नु होला। साथसाथै नेक्स्ट भिडियो लिएर आउनेछु, फेरि भेटौँला है त।